पाइहाल्दा मन्त्री पनि भइहाल्ने, यही संसदको लोगो लगाएर भएभरका सम्पूर्ण सेवा सुविधाहरू समेत लिने, तर फेरि यही व्यवस्थाको विरोध गर्ने। यो संविधान र यो व्यवस्थाको विकल्प किमार्थ राजा र राजतन्त्रवादीहरू हुन सक्दैन। प्रस्तावनाको एउटा प्यारा पढ्न चाहन्छु। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर त्यहाँ लेखिएको छ। सँगै त्यसको तेस्रो प्यारामा गएर हामीले हेऱ्यौँ भने सामन्ती निरङ्कुश केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै भन्ने लेखिएको छ। त्यसपछि हाम्रो संविधानको धारा 2 लाई एकचोटि हेऱ्यौँ भने सार्वभौम सत्ता र राजकीय सत्ता भनिएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर यो संविधानमा उल्लेख गरिएको छ। र यो संविधानले व्यवस्था गरेकै अनुसार हामी नेपालको सार्वभौम सम्पन्न अधिकार भएको यो सङ्घीय संसदमा उपस्थित छौँ। तर बेला बखत यो व्यवस्थाका बारेमा चाहिने भन्दा ज्यादा अनर्गल प्रचारबाजीहरू गर्ने गरिएको छ। म एकपटक सम्माननीय सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पाइहाल्दा मन्त्री पनि भइहाल्ने, यही संसदको लोगो लगाएर भएभरका सम्पूर्ण सेवा सुविधाहरू समेत लिने, तर फेरि यही व्यवस्थाको विरोध गर्ने, यो कति नैतिक छ? त्यसैले म यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको र यो व्यवस्थाभित्र रहेका सीमा र कमजोरीहरूका बारेमा यो संसदमा मजाले गजबले बहस गर्न सकिन्छ, तर यो व्यवस्थाका बारेमा र यो संविधानभन्दा माथि गएर यो संविधानलाई ध्वंस गर्ने गरिकन बहस गर्ने अधिकार कसैलाई छैन। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत सार्वभौम सत्ता अधिकार सम्पन्न भएको यो संसदमा यो संविधानका विरुद्धमा बेला बखतमा जसरी विरोध गरिराखिएको छ, यसको हमला गरिराखिएको छ, यसलाई ध्वंस तुल्याउन जे खोजिराखिएको छ, यसका बारेमा सचेत तुल्याइनु पर्दछ, सचेत बनाइनु पर्दछ। म दोहोऱ्याएर भन्न चाहन्छु, यही संविधानले दिएको लोगो र यसले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने, लोगो लगाएर सारा सेवा सुविधा भोग गर्ने, पाइहाले मन्त्री पनि पड्काउने, प्रदेशतिर गएर सभामुख पनि लिने, तर फेरि यो संविधानलाई विरोध गर्ने। त्यसैले यो संविधान र यो व्यवस्थाको विकल्प किमार्थ राजा र राजतन्त्रवादीहरू हुन सक्दैन। यो व्यवस्थाको विकल्प यो भन्दा उन्नत प्रकारको मात्रै व्यवस्थाका बारेमा छलफल बहस गर्न सकिन्छ भनेर यो संविधानले भन्छ। त्यसकारण व्यवस्थाका विरोधमा यो संसदभित्र जे बहस हुने गरेको छ यसका बारेमा म ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राखेर म सिँगै संसारको एउटा हट इस्युका बारेमा सम्माननीयज्यू मार्फत म यो संसदको र नेपालका सबै जिम्मेवार आदरणीय राजनीतिक दलका नेताजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। जलवायु परिवर्तन यो एउटा अहिले विशुद्ध जलवायुको मात्रै विषयका रूपमा सीमित रहेन। सम्माननीय सभामुख महोदय, अब यो विश्वव्यापी एउटा राजनीतिक मुद्दा र सौदाबाजीको विषय समेत बनिआएको छ। यसले अर्थतन्त्रमा व्यापक परिवर्तन ल्याउने भएकाले यो एउटा वित्तीय मुद्दा हो। बसाइसराई, आप्रवासन, पारिवारिक विखण्डन भएकाले यो एउटा गम्भीर सामाजिक मुद्दा हो। जनसङ्ख्यामा समेत जोडिएको र यो संवेदनशील विषय समेत हो। त्यसैले जलवायु परिवर्तनले समाज, अर्थव्यवस्था, पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टमलाई समेत गम्भीर असर तुल्याइराखेको छ। त्यसैले संसारका विभिन्न राष्ट्रहरूले यसलाई गम्भीरतापूर्वक लिएर आफ्ना मन्त्रालयहरूका नाम समेत जलवायु परिवर्तन राखेर परिवर्तन गरेर नयाँ ढङ्गले परिभाषाहरूलाई विकसित तुल्याएर यसका क्षेत्रमा गम्भीरतापूर्वक काम गर्दै आएका छन्। त्यसैले जलवायु परिवर्तन जस्तो बृहत अनिश्चित विषयका बारेमा सङ्घीय संसदमा हामीले गम्भीरतापूर्वक विषय आरम्भ गरौँ भन्ने मेरो सुरुमै सम्माननीय सभामुख मार्फत जो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले यसका बारेमा हामीले बहस गर्न ढिला गऱ्यौँ भने यसका केही त्यस्ता कुराहरू देखिँदो रहेछ। म केही एक दुईवटा आँकडाहरू पनि राख्न चाहन्छु। खास गरिकन इसिमोड, युएनडिपी, वन मन्त्रालय, वातावरण विभाग लगायतका नेपाल सरकारसँग सम्बद्ध रहेका र जोडिएका निकायहरूबाट लिएका मैले केही डेटाहरू यहाँ राख्न चाहन्छु यस सम्मानित सदनमा। नेपालको तापक्रम 1.2 डिग्री सेल्सियससम्म बढेको छ आजभोलिको ग्राफ हेर्दा।
नेपालमा वार्षिक 0.056 डिग्री सेल्सियससम्मका दरले तापक्रम बढिरहेको छ। यो जल तथा मौसम विज्ञान विभागले हालसालै सार्वजनिक गरेको डेटामा हामी हेर्न सक्दछौँ। अझ हिमाली क्षेत्रमा हेऱ्यो भने 0.086 डिग्रीसम्म बढेको देखियो। ताप्लेजुङ र मनाङमा भने 0.092 सम्म डिग्रीमा यसको प्रति वर्षका दरले बढेको देखिन्छ मौसमका हिसाबले। जलवायु परिवर्तनका तीनटा परिसूचकहरू हामी यहाँ देख्न सक्दछौँ। एउटा तापमान वृद्धि, अर्को मौसमी वर्षमा फेरबदल र अप्रत्याशित प्रकारका विपदका घटनाहरू अगाडि आउने गरेको देखियो। नेपालमा हाम्रो वन मन्त्रालयले निकालेको भर्खरैको एउटा डेटालाई आधार लिने हो भने नेपालमा वर्षेनी औसत रु 2 अर्ब 77 करोड बराबरको क्षति हुने गरेको अनुमान र हाम्रा विगतका डेटाहरूले त्यस्तो देखाउँछ। यो नेपालको कुल ग्राहस्थ उत्पादनको डेटाबाट हेर्ने हो भने 0.08% समेत हुन आउँदो रहेछ। सम्माननीय सभामुख महोदय, आजभोलि हिमाली क्षेत्रहरूमा हिउँ पर्दैन, पानी आउँछ। म एउटा डेटा यहाँ प्रस्तुत गर्न चाहन्छु। पछिल्ला दिनहरूमा हिमालमा हिउँ होइन, अधिकतम वर्षा भइराखेको छ। मुस्ताङमा 1991देखि 2020 सम्मको डेटा हेर्ने हो भने वार्षिक औसत वर्षा 289 मिलिलिटरसम्मको वर्षा हुने गरेको रहेछ। तर 2021मा 430 मिलिलिटर वर्षा हुन गयो। यसपालि जुन 17 सम्मको डाटालाई आधार मान्ने हो भने 456 मिलिमिटर पानी परेको या वर्षा भएको देखिन गयो। यसरी हेर्दा कागबेनीमा अप्रत्याशित प्रकारको बाढी हुन गएर ठुलो क्षति समेत हामीले बेहोर्यौँ। यसरी हेर्दा नेपाल, भारत र चीनको तिब्बतको अरू डेटा हेर्दा 3624वटा हिमतालहरू छन्। ती हिमतालहरू उच्च जोखिममा छन् र 47वटा हिमतालहरू विस्फोटको जोखिममा रहेका छन्। त्यो विस्फोट भयो भने प्रत्यक्ष रूपमा मानवीय र प्राकृतिक हिसाबले त्यसको सामना नेपालले ज्यादा गर्नुपर्दछ। यसरी हेर्दा 2073 साल असार 21मा तिब्बतमा हिमताल फुट्न गई आएको बाढीले सिन्धुपाल्चोकको भोटेकोशी लगायतका तल्लो तटीय क्षेत्रमा मानवीय र भौतिकको ठूलो क्षतिको सामना हामीले गर्नु पर्यो। 2078 साल असार 1 गते भीमाथाङ्काको लेदोको विस्फोट भएर मेलम्ची क्षेत्रमा ठूलो जनधनको क्षति हामीले बेहोर्यौँ र राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी तहस नहस त्यसले तुर्याइदियो। यसरी हेर्दा हामी यो उच्च जोखिममा छौँ। संसारका ब्राजिलमा हामीले संसारका देशहरूमा हामीले हेऱ्यौँ भने ब्राजिलमा त्यहाँ एउटा छुट्टै नागरिकहरूको समाजलाई सक्रिय बनाएर यसमा अवेरनेस लिएको देखियो।
मान्य सदस्य, समय सकियो।
Peru, Denmark, Finland, Guatemala, Philippines, New Zealand लगायतका विभिन्न देशहरूका अनुभवहरू यहाँ लिन सकिन्छ। नेपालका छिमेकी देशहरू भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान, चीन लगायतका विश्वका 42वटा राष्ट्रहरूले क्लाइमेट पार्लियामेन्ट भनेर एउटा लुज फोरम विकास गरेर यस क्षेत्रमा प्रभावशाली कामहरू गरेका छन्। सम्माननीय प्रधानमन्त्रीले COP28मा गएर भन्नुभयो र यहीँ आएर हामीलाई संयुक्त राष्ट्र सङ्घका महासचिवले समेत भन्नुभयो कि अहिले यो विषय महत्त्वपूर्ण छ र यसका क्षेत्रमा हामीले कहीँ न लस एन्ड ड्यामेजमा हामीले आफ्नो राइट इस्टाब्लिस गर्ने हो। हामीले हाम्रो लस एन्ड ड्यामेजको राइट इस्टाब्लिस गर्ने हो भने झन्डै एक दर्जनवटा जति कानुनहरू निर्माण नगरिकन हामीले हाम्रो अधिकार प्राप्त गर्न सक्दैनौँ।